संसारको नै एकदम सबैभन्दा धनी मानिसको छोरा एक दिन एउटा रेस्टुरेन्टमा जान्छ अनि रेस्टुरेन्टमा साथीहरूसँग गइसकेपछि त्यहाँनिर उनीहरूले रेस्टुरेन्टमा खानेकुराहरू लिन्छ र लिइसकेपछि खानेकुरा खाइसकिसकेपछि उनीहरू आफ्टर फर्किने क्रममा उसले एउटा त्यो सबैभन्दा धनी मान्छेको छोराले एकजना वेटरलाई बोलाउँछ अनि वेटरको एकदम राम्रो काम देखेर, एकदम राम्रो सर्भिस देखेर उसले वेटरलाई आफ्नो पकेटबाट निकालेर $500 चाहिँ उसलाई एज अ टिप्समा चाहिँ वेटरलाई दिन्छ, ल्याउ तिम्रो यो एउटा बक्सिस। र वेटर एकदम खुसी हुन्छ, एकदम खुसी साथले त्यो बक्सिसलाई उसले लिन्छ र लिइसकेपछि एउटा त्यो वेटरले छोरालाई हेरिरहेको हुन्छ र तिमीले यसरी मलाई हेर्न कुनै यस्तो आश्चर्य भएर हेर्ने कुरा छैन र तिम्रो एकदम सर्भिस राम्रो देखेर, तिम्रो एकदम राम्रो काम देखेर तिमीले आफ्नो गेस्टलाई कस्तो प्रकारले तिमीले सर्भिस दिन्छौ, कसरी तिमीले ह्यान्डल गर्छौ र धेरैवटा कम्फर्ट जोनहरू हामीलाई दिलायो, धेरैवटा राम्रो कुराहरू हामीलाई दियो, तिम्रो सर्भिस एकदम राम्रो थियो, तिमीले आफ्नो गेस्टलाई दिने सर्भिस फुल्ली तिमीले दिएको छौ, तिमीले 100% दिएको छौ, त्यसले गर्दा मलाई एज अ गेस्ट तिम्रो सर्भिस मलाई मन पर्यो र तिमीलाई मैले यो पैसा, यो टिप्स, तिमीलाई बक्सिस मैले दिइरहेको छु, कुनै यसमा दिक्कत मान्ने कुरा छैन, तिमीले आरामले लिँदा हुन्छ भनेर चाहिँ वेटरलाई दिइसकेको हुन्छ र आरामले लिएर राख्नु भनेर भन्छ। त्यति भनिसकेपछि वेटर ढुक्क भएर त्यो टिप्सलाई लिन्छ अनि एकदम आनन्दको साथले वेटर आजको दिन एकदम राम्रोसँगले बित्यो, यस्तै गेस्ट आउँदै गरोस् आउँदै गरोस् र मैले सर्भिस पनि यसरी दिनेछु भनेर वेटरले सोच्छ र त्यो पैसालाई आफ्नो खल्तीभित्र राख्छ। र अब त्यति भइसकेपछि उनीहरू त्यहाँबाट निस्केर जान्छ। त्यो धनी मान्छेको छोरा प्लस लगायत उसको साथीहरू निस्केर जान्छ। अब कामधन्दा चलिरहेको हुन्छ। त्यसको ठ्याक्कै एक हप्ता बादमा त्यही रेस्टुरेन्टमा त्यो संसारकै सबैभन्दा धनी मान्छे आएर त्यहाँनिर खाना लिनको लागि आउँछ र त्यहाँ रेस्टुरेन्टमा खानाहरू खानको लागि आउँछ। र आइसकेपछि त्यहाँनिर त्यसरी नै खानाहरू खाइसकेर फर्किने क्रममा फेरि त्यही वेटरलाई त्यो मान्छेले पनि बोलाउँछ। संसारकै सबैभन्दा धनी मान्छेले बोलाएर उसलाई एज अ टिप्स $1 दिन्छ। अब त्यहाँनिर कुरा एकदम माइन्डमा वेटरलाई एउटा आश्चर्यजनक भनौँ न, एउटा अचम्म पनि फिल हुन्छ र वेटरलाई अलिकति मन पनि दुख्ने खालको एउटा सिचुएसन क्रिएट हुन्छ। मैले यति राम्रो सर्भिस, पहिले मैले यति राम्रो सर्भिस दिँदा मैले त्योभन्दा पनि अझै राम्रो डबल सर्भिस दिएको थिएँ, तर आज मलाई एक रियल भनेर मनमा नै उसले गुनगुनाइरहेको हुन्छ। र त्यो संसारको सबैभन्दा धनी मान्छे फर्केर आफ्नो गाडीमा जाने क्रममा "Excuse me sir, can I ask one question?" भनेर चाहिँ उसले सोध्छ। अफकोर्स, why not, सोध, तिमीले सोध्न सक्छौ, तिमीले राम्रो काम गर्ने रहेछौ, तिमी राम्रो वेटर रहेछौ, सर्भिस राम्रो दिने रहेछौ भनेर भन्छ। र त्यति भनिसकेपछि वेटरले त्यो संसारकै सबैभन्दा धनी मान्छेलाई क्वेसन गर्छ क्या। त्यति बेला चाहिँ, सर, मैले बुझ्नु नसकेको कुरा चाहिँ आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि तपाईँको छोरा यही रेस्टुरेन्टमा आएको थियो र मेरो सर्भिस मन पराएर उहाँले मलाई $500 चाहिँ एज अ टिप्स मात्रै दिएको थियो, तर आज हेर्नुहोस्, तपाईँ त उहाँको बाबा हो, तपाईँ त उहाँको बाउ हो, तपाईँ त उहाँको पिता हो, तपाईँ त संसारकै सबैभन्दा ठुलो धनी मान्छे हो। मैले उहाँलाई भन्दा डबल सर्भिस तपाईँलाई राम्रो गराएर दिएँ, तर तपाईँले मलाई एज अ टिप्समा $1 दिनुभयो, कारण के होला सर? बस यति मलाई जान्नु थियो, सोध्छ। त्यति सोधिसकेपछि त्यो धनी मान्छेले मुस्कुराउँदै हाँस्दै भन्छ, नानी, एक हप्ता अगाडि तिम्रो रेस्टुरेन्टमा आएर खाना खाएर तिम्रो सर्भिस मन पराएर तिमीलाई $500 दिने, एज अ बक्सिस दिने मान्छेको बाउ संसारको सबैभन्दा ठुलो अनि धनी मानिस हो, तर आज जुन मान्छे तिम्रो अगाडि आएर तिम्रो सर्भिसलाई मन पराएर $500को जग्गामा तिमीलाई $1 दिँदैछ। उसको बाउ, त्यो मान्छेको बाउ, आज जुन मान्छे तिम्रो अगाडि छ, जोसँग तिमी बात गर्दैछौ, जो मान्छे बोलिरहेको छ, उसको बाउ संसारको सबैभन्दा गरिब एकजना दाउरे थियो, एकजना रुख कटर थियो। र मेरो बाबाको मेहनत र मेरो आफ्नो जरा मूल म कहाँबाट आएको भन्ने कुरा म कहिले बिर्सिँदिनँ र मेरो मेहनतको फललाई म यसरी नष्ट गर्दिनँ कहिले पनि। र यो कुरा तिमीले अरू बाँकी रह्यो कुरा तिम्रो सर्भिस राम्रो लागेर मैले as a gift, as a tips, बक्सिस तिमीलाई $1 रुपिस, $1 मैले तिमीलाई दिएको छु भनेर चाहिँ उसले त्यसरी वर्णन गर्छ। र वेटर पनि छक्कै पर्छ र त्यो मान्छे पनि आफ्नो बाटोतिर लाग्छ। अनि वेटर पनि छक्कै परेर एउटा समझदारी हिसाबले ऊ पनि आफ्नो कामधन्दा गर्न थाल्छ। र यो एउटा सानो एउटा स्टोरी हो। स्टोरी सायद कतिले सुनेको पनि हुनसक्छ, कतिले नसुनेको पनि हुनसक्छ। स्टोरीमा एकदम राम्रो कुरा लुकेको छ कि आज तपाईँ हामी सबै संसारकै मान्छेहरू जति पनि तपाईँ हामी एउटा ह्युमन लाइफ बिताइरहेको छौँ, जति नै अगाडि किन नजाउँ, जति नै माथि किन नपुगोस्, तर आफ्नो जरा, आफ्नो मूल ठाउँ, आफ्नो मूल थलो भन्ने कुरालाई चाहिँ कहिले भुल्नु हुँदैन। फाउन्डेसन, मान्छे जति नै माथि किन नउडोस्, मान्छे माथि किन नपुगोस्, तर आफ्नो बेस, तपाईँलाई उभ्याउने यो खुट्टालाई तपाईँले बिर्साउनु भयो, खुट्टालाई नै तपाईँले काटेर फाल्नुभयो, तपाईँको के भ्यालु? कुनै भ्यालु छैन। र मेन मोटिभ भनेको आफ्नो मेन ठाउँ, मेन थलो, मेन मूल जुन चाहिँ छ त्यसलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन। त्यो नै तपाईँको सफलताको एउटा खुड्किला पनि हुनसक्छ, सफलताको एउटा बाटो पनि हुनसक्छ। तपाईँको फाउन्डेसन यदि स्ट्रङ छ भने, तपाईँले बिर्सिनु भएन भने, तपाईँ आज ठुलो मानिस किन नबन्नुहोस्, तपाईँ आज संसारकै सबैभन्दा सफल व्यक्ति किन नबन्नुहोस्, तर तपाईँले आफ्नो मूल थलोलाई चाहिँ बिर्सिनु भएन। र यो स्टोरीले पनि तपाईँहरूमा आजमै यस्तै एउटा ज्ञान दिन गइरहेको छ, दिइसकेको छ। र अर्को कुरा, आफूले गरेको मेहनतको, आफूले गरेको चिज, स्ट्रगलको एउटा भ्यालु कहिले बिर्सनु हुँदैन। र बाँकी कुरा मान्छेको लाइफमा आउँदै जान्छ, तर जहिले पनि आफू जहीँ पुगे पनि माथि किन नपुगोस्, संसारको सबै भन्दा ठुलो व्यक्ति किन नहोस्, सबैभन्दा एउटा सक्षम व्यक्ति किन नबनोस्, तर आफ्नो बेस is base कहिल्यै बिर्सिनु हुँदैन। आजको यो कथा, छोटो स्टोरी यहीँ नै समाप्त हुन गइरहेको छ। आशा गर्छु फेरि पनि आउने भिडियोमा तपाईँहरूलाई यस्तै स्टोरीहरू लिएर आउनेछु र कतिले सुनेको पनि हुनसक्छ, नसुनेको पनि हुनसक्छ। जसले सुनेको छैन अभियसली उहाँहरूलाई राम्रो लाग्छ, जसले सुनेको छ उहाँहरूलाई एउटा थप जानकारी हुन गइरहेको छ। र आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।